राम राम। हाम्रो देशमा सबैभन्दा यदि झुट कसैको बारेमा फैलाएको छ यी कम्युनिस्टहरूले, प्रचण्डे बाबुराम सेरेहरूले, यी केपी ओलीहरूले भने त्यो पहिलो त राजा, अर्को दुर्गा प्रसाई। अब राजाको बारेमा यस्तोसम्म भ्रम फैलाएको छ कि राजाले बोल्न दिन्थेन अरे, राजाले चाहिँ कसैले बोल्यो भने थुनिदिन्थ्यो, मारिदिन्थ्यो। केपी ओली भन्दा पनि निरङ्कुश थिए र नाबालिग निर्दोष बाबुहरू चाहिँ आफ्नो हक र अधिकारको लागि कुरा गर्दा 74 जनालाई गोली मारेकै होइन र? राजाले कहिले 74 जनालाई मारेको कुन घटना छ देशवासीलाई है देखाइदिनुहोस् त, एउटा पनि कहिले पनि मार्न सकेन। मार्न सकेको भए, मार्न चाहेको भए जुन दिन राजाले हाँसी हाँसी यो जनताको नासो, जनता नेपालीको नासो नेपालीलाई सुम्पिदिए भनेर जुन दिन भनेर आफ्नो राजगद्दी परित्याग गर्यो नि, उसले चाहेको भए धेरै 74 जना पनि होइन, 200-400 मार्न सक्थ्यो कि आर्मीलाई लगाएर, तर आफ्नो राजगद्दी चाहिँ कब्जा गरेरै बस्न सक्थ्यो, गरेन नि। यो त लेटेस्ट हामीले देखेका कुरा के। त्योभन्दा पहिले त राजाको बलिदानीहरू त राजा वीरेन्द्रले के के गरे जनताको लागि भन्ने कुराहरू, महेन्द्रले के के गरे नेपाली जनता र नेपाल देशको लागि, पृथ्वीनारायण शाहले के के गरे नेपाल देश एकीकरण गर्नको लागि, कति रात जङ्गलमा बिताए होला, भोकै बसे होला, लड्दा लड्दै आफ्नो देशको सिमाना अगाडि बढाउनलाई, त्यो त अब इतिहास पढ्नेलाई मात्र थाहा छ, नपढ्नेलाई के थाहा? यी जङ्गली माओवादीहरू, प्रचण्डे बाबुरामहरूलाई के थाहा? त्यो इतिहास त पढ्नुपर्छ। यिनीहरूले इतिहास पढेकै कम्युनिस्टको हो। यदि कसैलाई लाग्छ राजाले धेरै दमन गर्थ्यो भने आज दुर्गा प्रसाईलाई गिरफ्तार गरेको अहिलेको यो नाजायज सरकार के राजा त्योभन्दा पनि निरङ्कुश थिए त? यी केपी ओलीले 74 जनालाई मारेको, नानी बाबुहरूलाई मारेको, यी केपी ओली भन्दा पनि निरङ्कुश थिए त राजा? कतै पनि थिएन। र यो राजाले एक्लै सारा नेपाल खायो भन्ने यिनीहरूले प्रचार गराएको छ। कति पैसा लुटे यताउति, कहाँ लुटे, कहाँ लगे? कैयौँ 200-300 वर्ष राज गरेका राजपरिवारका सम्पूर्ण सम्पत्तिलाई एक ठाउँमा राखौँ, उनको नाउँमा भएको, उनका नातेदार पार्टीहरू के अरे आफ्नो परिवारको नाउँमा रहेका सम्पत्तिलाई एक ठाउँमा राखौँ। जम्मै 20 वर्षमा हुर्केका जन्मेका यी नेताहरू, हाम्रा देशका नेताहरू, मधेसवादी होस्, यिनी प्रचण्डे, सेरे, केपी, यिनी त्यो सबैका नातेदार र यिनका कार्यकर्ताहरूको सम्पत्ति एक ठाउँमा राखौँ त, हेरौँ त कसले लुटे रहेछ देश। तुरुन्त दुधको दुध पानीको पानी हुन्छ, छर्लङ्ग हुन्छ देशवासीलाई। 200-300 वर्ष राज गरेको राजासँग ऊ जङ्गलमा गएर बस्नु परिरहेछ, विदेश जान पाएन, जान सके, जानै चाहे छैन, आफ्नै देशमा जङ्गलमा भए पनि बसिरहेछ। 200-300 वर्ष राज गरेको यही नेपालमा।